एजुकेसन बिना हामी कुनै पनि कामहरू गर्न सक्षम हुँदैनौँ। कुनै पनि काम सहजतापूर्वक गर्न, दक्षतापूर्वक गर्न र त्यो कामलाई दक्ष निपुण बनाउनको लागि शिक्षाको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले कुनै पनि सिप सिक्नुको लागि शिक्षा चाहिन्छ, कुनै पनि काम गर्नुको लागि शिक्षा चाहिन्छ, जस्तो रोजगार पाउनुको लागि शिक्षा चाहिन्छ र विभिन्न किसिमका कामहरू गर्नुको लागि शिक्षाको अति नै आवश्यकता पर्दछ। शिक्षा बिना कुनै पनि कार्यहरू सहजतापूर्वक गर्न सकिँदैन। त्यसले शिक्षा नै ज्ञानको ज्योति हो। शिक्षाले उज्यालो दिने काम गर्छ हाम्रो जीवनलाई, हाम्रो भविष्यलाई। हामीले राम्रोसँग शिक्षा आर्जन गर्न सकियो र हामीले शिक्षा राम्रोसँग लियो भने अथवा गुणस्तरीय रूपमा गुणस्तरीय शिक्षा प्राप्त भयो भने त्यसबाट हाम्रो जीवन स्वतः सहज र राम्रो हुन्छ र सन्तुलित रूपमा कुनै पनि कामहरू गर्न सकिन्छ र कामहरू गर्दा कुनै अप्ठ्यारो उत्पन्न हुँदैन। त्यसैले कामहरू गर्नुको लागि शिक्षाको अति नै आवश्यकता पर्दछ। एउटा सानो सिप सिक्न पनि शिक्षाको अति आवश्यक पर्दछ। त्यसैले शिक्षाले हामीहरूलाई सहज रूपमा काम गर्नुको लागि, दक्षतापूर्वक काम गर्नुको लागि, अगाडि बढ्नुको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले जीवनमा ज्ञान सिप र अभिवृद्धिको सही उपयोग गरेर मैले आफ्नो र आफ्नो परिवार सदस्यको जीवनस्तर उकार्न सक्छ। अब जीवनस्तर उकार्नको लागि पनि शिक्षा एकदम महत्त्वपूर्ण हुन्छ र ज्ञान, सिप आदि प्रयोग गरेर मानिसले आफ्नो आफूलाई त अभिवृद्धि गर्छ गर्छ र परिवारलाई पनि सुन्दर बनाउँछ। परिवारमा भएका सदस्यहरूलाई सही सही ज्ञान दिलाउनुको लागि शिक्षाको अति नै महत्त्वपूर्ण हुन्छ र शिक्षा मानिसले आफ्नो र आफ्नो परिवार सदस्य जीवनस्तर उकार्न सक्दछ। शिक्षालाई पनि गुणस्तरीय जीवनको लागि अत्यावश्यक महत्त्वपूर्ण तत्त्वहरूमध्ये एक तत्त्वको रूपमा लिइन्छ। गुणस्तरीय जीवनको लागि एकदमै महत्त्वपूर्ण तत्त्वको रूपमा शिक्षालाई लिइन्छ। शिक्षा बिना हामी अधुरो, अपाङ्ग भए जस्तो हुन्छ र हाम्रो एउटा हात दुवै हात हुनको लागि, दुवै हात भए जस्तो महसुस हुनको लागि शिक्षा नै अति महत्त्वपूर्ण तत्त्व हो। शिक्षाले हामीलाई स्वस्थ तन्दुरुस्त रूपमा हुन सिकाउँछ र स्वस्थ खाना के हो, स्वस्थ परिवार के हो, रोग के हो, त्यस्तै हामीलाई रोग लाग्यो भने के हुन्छ, हामीलाई हाम्रो परिवारको आय स्रोत बढाउनुको लागि के के गर्नुपर्छ भन्ने जस्तो कुराहरू शिक्षाले नै हामीलाई सिकाउँछ। त्यसैले शिक्षा एकदम महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। शिक्षा बिना कुनै पनि कार्यहरू गर्न हामी सम्भव हुँदैन। त्यसैले शिक्षाले नै हामीलाई एकदमै स्वस्थ, तन्दुरुस्त र ज्ञानको ज्योति फैलाउन मद्दत गर्छ र हामीमा भएको दक्षतालाई अरूमा अभिवृद्धि गर्नको लागि, अरूमा सिकाउनुको लागि पनि शिक्षा नै चाहिन्छ। र त्यसैले शिक्षाले हामी आफूमा भएको ज्ञानलाई वृद्धि गर्नको लागि, अभिवृद्धि गर्नको लागि र अरूमा प्रसारण गर्नको लागि पनि त्यसको शिक्षाको अति नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र शिक्षासँगै अनुभव, तालिम, सिप, क्षमता जस्ता कुराहरू पनि महत्त्वपूर्ण भूमिका रूपमा रहेका हुन्छन्। तालिम बिना त दक्ष हुन सकिँदैन। तालिम भयो भने अझै राम्रो हुन्छ। तालिम सिप सिकेर त्यसबाट आफूलाई निपुण बनाउन सकिन्छ, सक्षम बनाउन सकिन्छ र प्रगतिशील बनाउन सकिन्छ। त्यसैले शिक्षामा तालिम पनि एकदम महत्त्वपूर्ण तत्त्व हो र आफू दक्ष बन्नको लागि पनि तालिमको महत्त्वपूर्ण भूमिका रहन्छ र सबै कुरामा दक्ष बन्न सकिँदैन। तालिमले विभिन्न किसिमका पाठ पाठ रूपमा विभिन्न किसिमका कुराहरू सिकाउँछ। त्यसैले जुन किसिमको तालिम लिइन्छ त्यसमा दक्ष भइन्छ र दक्ष, सक्षम र योग्य बन्नको लागि हामीलाई शिक्षाको एकदम महत्त्वपूर्ण भूमिका रहिआएको हुन्छ। शिक्षा बिना हामी अपाङ्ग, अपुरो भए जस्तो हुन्छ। यसले शिक्षा नै महत्त्वपूर्ण तत्त्व हो। शिक्षा पनि महत्त्वपूर्ण, गुणस्तरीय जीवनको लागि महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। र अर्को रहेको छ गुणस्तरीय जीवन, गुणस्तरीय शिक्षा प्राप्त गर्न प्राप्त व्यक्तिलाई कुनै पनि ठाउँमा कुनै पनि प्रकारको रोजगार र रोजगारमूलक व्यवसाय गरी आम्दानी गर्न त्यति साह्रै कठिन हुँदैन। मानिसमा शिक्षा छ भने त्यसले विभिन्न किसिमका कुराहरू गर्न सक्छ, जस्तो एकपछि अर्को गर्दै विभिन्न किसिमका कुराहरू गर्न सक्ने हुनाले शिक्षा बिना हामीहरू गुणस्तरीय शिक्षा छ भने हामीलाई कुनै पनि प्रकारको अप्ठ्यारो र असहजता हुँदैन। त्यसैले कुनै पनि ठाउँमा कुनै प्रकारको रोजगार, रोजगारमूलक व्यवसाय गरी आम्दानी गर्न त्यति साह्रै कठिन हुँदैन। शिक्षित र दक्ष व्यक्ति भएमा परिवार सदस्यहरूले आफ्ना आधारभूत आवश्यकताहरू लगायत अन्य आवश्यक चाहनाहरू सजिलैसँग परिपूर्ति गर्न सक्षम हुन्छन्। त्यसैले शिक्षाले हरेक व्यक्तिलाई आधुनिक सामग्री।
तथा सेवा सुविधाहरू सहजै तरिकाले उपयोग गरी जीवनलाई गुणस्तरीय बनाउन सहयोग पुर्याउँछ। त्यसैले शिक्षा एकदम महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ र शिक्षा छ भने त्यो व्यक्ति सरसफाइबाट पनि शिक्षा सँगसँगै गुणस्तरीय जीवनको लागि अर्को महत्त्वपूर्ण तत्त्व रहेको छ सरसफाइ। सरसफाइ परिवारको बस्ने घर, आँगन, रचान, बगैँचा, परिवारका सदस्यहरू हिँडडुल गर्ने बाटोघाटो, सार्वजनिक कुवा, धारा, पँधेरा, पोखरी, ताल वरिपरि सफा सुग्घर राख्न सकेमा परिवारको जीवनशैलीमा सुधार आउँछ। सरसफाइले वरपरको वातावरण सुधार आउँछ र सरसफाइले वातावरण वरपर स्वच्छ, सफा र हराभरा परिवार सदस्यलाई स्वस्थ एवं सक्रिय बनाउन सहयोग पुर्याउँछ। स्वस्थ व्यक्तिबाट समाज र राष्ट्रमा सबै हुने सबै क्रियाकलापहरू सक्रिय सहभागिता बन्न जान्छ। परिणामस्वरूप जीवनको गुणस्तरमा वृद्धि हुन्छ। सरसफाइ बिना शिक्षा पनि प्राप्त गर्न सकिँदैन, स्वस्थ हुन पनि सकिँदैन, कुनै पनि प्रकारको कार्यहरू गर्न सकिँदैन। त्यसैले सरसफाइ एकदमै महत्त्वपूर्ण तत्त्व हो। सरसफाइ आफ्नो वातावरण, आफ्नो वरिपरि रहेको वातावरणलाई सरसफाइ गराइयो भने त्यसबाट आउने विभिन्न किसिमका घातक रोगबाट बच्न सकिन्छ। जस्तो हामीलाई सरसफाइ गर्नको लागि के गर्नुपर्छ त भन्दा समाजमा सबै मिलेर सरसफाइ, आफ्नो वरपर वातावरण सरसफाइ गर्ने, समुदाय र समुदायका कुराहरू लाई सरसफाइ गर्ने, जस्तो बाटोघाटो, चौपारीहरू, त्यस्तै धाराहरू, पँधेराहरू, त्यस्तै घर, विद्यालय, कक्षा कोठा, विभिन्न किसिमका आफू बस्ने कार्यालय, त्यस्तै अफिसहरू सबै कुरा सरसफाइ गर्नुपर्छ। त्यसको वरिपरि सरसफाइ गर्नुपर्छ र सरसफाइले नै हामीलाई स्वस्थ जीवनयापन गर्न सहयोग पुर्याउँछ। सरसफाइ छ भने त्यो सुन्दर देखिन्छ, सफा देखिन्छ र सबै आकर्षक रूपमा आकर्षित हुन सक्छन्। सरसफाइ छैन भने कोही पनि आकर्षित हुन सक्दैनन्। त्यसैले सरसफाइ एकदम महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। त्यस्तै सरसफाइ छ भने सबै कुरामा स्वस्थ तन्दुरुस्त हुन सकिन्छ। त्यसैले सरसफाइ नै एकदम महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ, यो गुणस्तरीय तत्त्वको रूपमा लिइन्छ। स्वस्थ नै मानिसको अमूल्य सम्पत्ति हो। देश विकास निर्माणका लागि चाहिने महत्त्वपूर्ण साधन र स्रोतको रूपमा जनशक्तिलाई लिइन्छ। तर गुणस्तरीय जीवन सन्दर्भमा देशमा रहेको जनताको स्वास्थ्यको लागि पनि महत्त्वपूर्ण हुन्छ। तसर्थ गुणस्तरीय जीवनयापन गर्न आवश्यक महत्त्वपूर्ण तत्त्वहरूमध्ये स्वास्थ्यलाई पनि महत्त्वपूर्ण तत्त्वको सूचकको रूपमा मानिन्छ। परिवार सदस्यको जीवनयापन सुधार गर्न उनीहरूलाई आवश्यक स्वास्थ्य सेवा तथा सुविधाहरू सरल र सुलभ तरिकाले उपलब्ध गराउनु पर्दछ। परिवारको आकार सानो भएको खण्डमा स्वास्थ्य सेवा र सुविधा तुलनात्मक रूपमा बढी पुर्याउन सकिन्छ। शारीरिक र मानसिक रूपले स्वस्थ नभएमा परिवारका सदस्यहरू लेखपढ गर्ने, आयोजन गर्ने जस्ता काममा संलग्न हुन सक्दैनन्। परिणामस्वरूप गुणस्तरीय जीवन बिताउन बाधा पुग्दछ। तर निरोगी हुँदैमा मात्र हुँदैन, कुनै व्यक्ति र परिवारका सदस्य स्वस्थ भएको मान्न सकिन्न। स्वास्थ्यको दृष्टिकोणले परिवारमा गुणस्तरीय जीवन कायम राख्न निम्न पक्षमा ध्यान पुर्याउन आवश्यक छ। एक नम्बरमा रहेको छ पोषिलो र सन्तुलित भोजन गर्नु, यो स्वास्थ्यको लागि महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। दुई नम्बरमा रहेको छ पर्याप्त मात्रामा सफा, स्वच्छ र सुरक्षित पिउने पानीको व्यवस्था हुनु, यो पनि स्वास्थ्यको लागि महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। व्यक्तिगत र सामुदायिक सरसफाइ गर्नु, यो पनि व्यक्तिगत स्वास्थ्यको रूपमा स्वास्थ्यको लागि एकदम महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। व्यक्तिगत र सामुदायिक स्वास्थ्यको सरसफाइ गर्नु, वरिपरि वातावरण स्वच्छ, सफा र हराभरा रहने व्यवस्था हुनु, यो पनि एकदम महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। नियमित स्वास्थ्य परीक्षण तथा समय उचित उपचार हुनु, यो पनि एकदमै राम्रो तत्त्वको रूपमा, गुणस्तरीय जीवनको लागि राम्रो तत्त्वको रूपमा लिइन्छ। त्यस्तै परिवार कल्याणका लागि उपयुक्त उमेरमा विवाह, उपयुक्त उमेरमा प्रथम गर्भधारण तथा जन्मान्तर गर्नु, यो पनि स्वास्थ्यको लागि एकदम महत्त्वपूर्ण तत्त्व हो। प्राथमिक स्वास्थ्य उपचार सम्बन्धी ज्ञान प्राप्त गर्नु तथा प्राप्त गर्ने व्यवस्था हुनु, यो पनि एकदमै महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। त्यस्तै साधारण व्यायाम र आरामको विज्ञान तथा स्वप्राप्त हुने व्यवस्था मिलाउनु पनि यो स्वास्थ्यका दृष्टिकोणले गुणस्तरीय जीवनमा स्वास्थ्यको महत्त्वपूर्ण तत्त्व अन्तर्गत यही कुराहरू रहेका छन्। यसरी हामीले स्वास्थ्य, सरसफाइ र शिक्षाको बारेमा गुणस्तरीय जीवनको लागि महत्त्वपूर्ण तत्त्वको रूपमा व्याख्या गर्यो। यसरी व्याख्या गरिन्छ।